जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले देखेकोले होइन प्रभुले भन्नुभएकोले भन्ने विषयमा वचन लिएर आएको छु। र मत्तीको पुस्तक 14 अध्यायमा एउटा घटना त्यहाँ हामी देख्दछौँ। प्रभु येशूले चेलाहरूलाई नाउँमा पठाइदिनु भयो र उहाँ चाहिँ एकान्त ठाउँमा जानुभएर प्रार्थना गर्न लाग्नुभयो र चेलाहरू नाउँ खियाएर गइराख्नु भएको अवस्थामा त्यहाँ चेलाहरू आँधीको चपेटामा पर्नुभयो र करिब बिहानको 3 बजेको थियो। यो अवस्थामा प्रभु येशू पानीमाथि यानि समुद्रमाथि हिँड्दै हिँड्दै चेलाहरू भएकोमा आउनुभयो र त्यस अवस्थामा चेलाहरूले परबाट कुनै एउटा मानिसको स्वरूपमा कोही व्यक्ति यसरी हिँडेर पानीमाथि आउँदै गर्दाखेरि भूत भन्ठानेर उहाँहरू डराउन सुरु गर्नुभयो। तर यसै समयमा प्रभुले भन्नुभयो, नडराऊ, म हुँ भनेर चाहिँ भन्दाखेरि ओहो, प्रभु पो हुनुहुँदो रहेछ भन्ने हिसाबमा पत्रुसले प्रभुतिर फर्किएर तुरुन्तै भनिहाल्नुभयो कि प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई आउने आदेश दिनुहोस्, म तपाईँ भएकोमा तपाईँ जस्तो नै पानीमाथि हिँडेर आउँछु भनेर चाहिँ पत्रुसले भन्नुभएपछि प्रभुले भन्नुभयो, आऊ। त्यस समयमा जब पत्रुस नाउबाट बाहिर निक्लेर त्यो समुद्रको पानीमाथि उहाँ हिँड्न सुरु गरे, हिँडेर जाँदै जाँदै गर्दाखेरि जब दाहिने देब्रेको आँधी बतासहरू छालहरू उहाँले देख्नुभयो, त्यस अवस्थामा डराएर उहाँ चाहिँ डुब्न सुरु गर्नुभयो र प्रभु मलाई बचाउनुहोस् भनेर चाहिँ पत्रुसले भन्नुभएपछि प्रभुले पत्रुसको हात समातेर भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यो भनेर चाहिँ प्रभुले पत्रुसको हात समातेर फेरि पत्रुसलाई पानीबाट बाहिर निकाल्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस घटनाको एक खण्ड मत्तीको पुस्तक 14 अध्यायको 29 पद चाहिँ म पढिदिँदछु। यस खण्डमा यस प्रकारले लेखिएको छ। उहाँले भन्नुभयो, आओ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, जो किङ जेम्स भर्सनको बाइबल अनुवादको बाइबल अङ्ग्रेजीमा छ, यो बाइबलमा चाहिँ यो खण्ड अलिक फरक लेखिएको छ। यहाँ हाम्रो नेपाली बाइबलमा चाहिँ येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे भनेर चाहिँ यहाँ भनिएको छ भने त्यहाँ अङ्ग्रेजीमा जो ओरिजिनल ट्रान्सलेसन भनेर चाहिँ मानिन्छ त्यहाँ चाहिँ पत्रुस पानीमाथि हिँडे भनेर चाहिँ त्यहाँ लेखिएको छ। त्यसकारण जब पत्रुसले प्रभु येशूको आवाजलाई सुन्नुभयो, प्रभु येशूले भन्नुभएको कुरालाई हृदयमा विश्वास गर्नुभयो, त्यो समय चाहिँ पत्रुस पनि आश्चर्यकर्ममा हिँड्न सुरु गरे। उहाँ पनि प्रभु येशूले जस्तो नै पानीमाथि हिँड्न थाल्नुभयो। तर जब पत्रुसले दाहिने देब्रे त्यो पानीको छालहरू जब उफ्रिएको देख्न सुरु गरे र उहाँको 5 इन्द्रियले उहाँको दिमागमा, उहाँको हृदयमा यो सूचना दियो होला, ओहो, पानीमा त सधैँ त डुबिन्थ्यो, अहिले पनि म सायद डुब्छु होला भनेर चाहिँ जब पत्रुस डराउन सुरु गरे, त्यो समयमा चाहिँ फेरि पत्रुस पानीमा डुब्न थाले भन्ने अर्थ यो पदले दिँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र आजको वचनको शीर्षक पनि यही नै छ, देखेकोले होइन प्रभुले भन्नुभएकोले। र हामीले जे जे कुराहरू देखिरहेका छौँ यी कुराहरूबाट हामी जिउन हुँदैन। जो प्रभु येशूमा विश्वास गर्ने मानिसहरूलाई विश्वासी भनेर चाहिँ भनिन्छ र विश्वासीहरू चाहिँ देखेका कुराहरू, भोगिरहेका कुराहरूको आधारमा हामी जिउन हुँदैन भनेर चाहिँ बाइबलले स्पष्ट सिकाएको छ। तर हामी जिउने आधार चाहिँ प्रभुले हाम्रो विषयमा के भन्नुभएको छ, प्रभुको आवाज हाम्रो विषयमा के छ, त्यही आधारमा चाहिँ हामी जिउन पर्दछ। त्यसलाई चाहिँ विश्वास भनेर चाहिँ बताइएको छ। जब हामी घटिरहेको घटनाको आधारमा, भइरहेको कुराहरूको आधारमा, देखेका कुराहरूको आधारमा, सुनेको कुराहरूको आधारमा, सुँघेका कुराहरूको आधारमा, स्वादको आधारमा, छुइएका कुराहरूको आधारमा, यानि पाँचवटा इन्द्रियको सहायताले हामी जिउन थाल्यौँ भने हामीले चाहिँ संसारकै तौरमा जिएको हुँदछ। त्यस अवस्थामा परमेश्वरले हामीलाई सहायता गर्न सक्नुहुन्न। तर पवित्र बाइबलले हामीलाई बताएको कुराहरू चाहिँ हामी अब यो 5 इन्द्रियबाट बाहिर निक्लिएर जो परमेश्वरको वचनले के भनिएको छ, प्रभुको वचनले तपाईँको जीवनलाई के बताएको छ, त्यो आधारमा जब जिउन सुरु गर्नुहुन्छ, त्यस अवस्थामा चाहिँ एक व्यक्तिलाई विश्वासी व्यक्ति भनेर चाहिँ मानिन्छ भनेर चाहिँ बाइबलले बताएको हो। र यस खण्डमा पत्रुस जब देखेका कुराहरूबाट जिउन कोसिस गर्नुभयो, उहाँ पानीमा डुब्न सुरु गर्नुभयो। तर जुन समयमा पत्रुसले चाहिँ सुनेका कुराहरूबाट, अलौकिक कुराहरूबाट उहाँ विश्वासमा हिँड्न सुरु गर्नुभयो, केही क्षण त उहाँ पानीमाथि हिँड्न पनि भयो, उहाँ आश्चर्य कर्ममा हिँड्न पनि भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँको जीवन, मेरो जीवन पनि धरतीमा यसै प्रकारले चल्दछ। र पवित्र बाइबलको वचनले तपाईँ र मलाई भनेको कुरा चाहिँ यो हो कि हामी देखेका कुराहरूबाट अब हामी जिउन हुँदैन, तर प्रभुले हाम्रो जीवनको लागि के प्रतिज्ञा गर्नुभएको छ, उहाँले के भन्नुभएको छ, त्यस आधारमा हामी विश्वासमा अब जिउन पर्छ भनेर चाहिँ बाइबलले बताएको हो। उदाहरणको लागि तपाईँ अस्पतालमा जानुभयो, चेकअप गराउनुभयो स्वास्थ्यको, र डाक्टरले उहाँले जो मेसिनबाट पत्ता लागेका कुराहरू तपाईँलाई बताउनुभयो र तपाईँले थाहा गर्नुभयो कि अब तपाईँको जीवनको आशै छैन, अब यही बिमारबाट तपाईँले धरती छोड्नुहुनेछ भन्ने चाहिँ दुष्ट आत्माले यही कुरामा अझ तपाईँमा डर थपेर यही भावना ल्याइदियो, अब चाहिँ मलाई यही बिमारले लाने रहेछ, मेरो जिन्दगीको अन्त हुने रहेछ भन्ने चाहिँ तपाईँले सम्झिनुभयो। तर त्यो नभएर भजन सङ्ग्रह 91 अध्यायमा परमेश्वरको जो प्रतिज्ञा तपाईँ र मलाई छ, उहाँले तपाईँलाई लामो आयु दिएर सन्तुष्ट तुल्याउनुहुन्छ भन्ने जो प्रतिज्ञा छ, त्यो प्रतिज्ञा अनुसार तपाईँले भन्न सक्नुपर्दछ, म देखेको र सुनेको आधारमा जिउने होइन, तर परमेश्वरको प्रतिज्ञा मेरो जीवनको लागि जे छ त्यही आधारमा म जिउँदछु र यो बिमारले मलाई निश्चय नै मार्न सक्ने छैन र प्रभुको इच्छा अनुसार र उहाँको योजना अनुसार मलाई प्रभुले धरतीमा लामो आयु दिनुहुनेछ र मलाई सन्तुष्टि गराउनुहुनेछ र यही आधारमा म धरतीमा खुसी साथ एक स्वस्थ व्यक्ति भएर जिउनेछु भनिकन प्रभुले भन्नुभएको वचन अनुसार तपाईँ जिउन पर्ने हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर तपाईँले आफ्नो परिवारमा कुनै पनि समस्या देख्नुभयो, श्रीमानले माया नगर्नु भए जस्तो तपाईँलाई महसुस भइरहेको छ, यानि श्रीमती आफ्नो अधीनतामा नचलिराख्नु भएको तपाईँले महसुस गरिराख्नु भएको छ, छोराछोरीले आफूले भनेको नमानिरहेको जस्तो तपाईँले महसुस गरिराख्नु भएको छ र तपाईँले बिस्तारै बिस्तारै आफ्नो परिवारप्रति आशा गुमाएर गइराख्नु भएको अवस्था छ भने तपाईँले देखेको आधारमा ती कुरालाई विश्वास गर्नु हुँदैन। देखेको आधारमा यानि भइरहेको घटनाको आधारमा तपाईँले आफ्नो परिवारप्रति आशा निभाउनु हुँदैन भनिकन बाइबलले बताउँछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर पवित्र बाइबलको वचन अनुसार तपाईँको परिवार सम्बन्धी जे परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, जसरी यहोशूले भन्नुभयो, म र मेरो परिवारले चाहिँ परमप्रभु परमेश्वरको सेवा गर्नेछौँ, महिमा गर्नेछौँ भनेर चाहिँ भन्नुभएको जस्तो नै मेरो श्रीमानले मलाई निश्चय नै माया गर्नु थाल्नुहुनेछ र यति न्यानो उहाँले माया गर्नुहुन्छ कि उहाँको न्यानो माया चाहिँ धरतीको लागि एउटा उदाहरण नै बन्नेछ। त्यो प्रकारको प्रतिज्ञा तपाईँले सम्झन पर्दछ र त्यही प्रकारको कुरा हुन आउनेछ भनेर भविष्यको कुरालाई अहिले नै तपाईँले विश्वास गर्न सुरु गर्नुपर्दछ। त्यस्तै गरेर तपाईँको श्रीमतीप्रति पनि मलाई परमेश्वरले दिनुभएको उहाँको छोरी हुनुहुन्छ र उहाँ मेरो जीवनको असाध्यै नजिकको न्यानो साथी बन्नुहुनेछ र उहाँले मैले भनेको मान्नुहुनेछ र उहाँ र म यति नजिकको साथी भएर जिन्दगी जिउनेछौँ। यो चाहिँ आउने पिँढीको लागि उदाहरण नै बन्नेछ भनेर चाहिँ तपाईँले देखेका कुरा अनुसार नभएर परमेश्वरको प्रतिज्ञा, पवित्र आत्मा परमेश्वरले जो तपाईँको हृदयमा एउटा सानो आवाजमा उहाँ बोल्नुहुन्छ, एउटा शान्तमय स्वरमा उहाँ बोल्नुहुन्छ कि तपाईँको श्रीमानले तपाईँलाई प्रेम गर्नुहुनेछ, कि तपाईँको श्रीमतीले तपाईँको अधीनता मन पराउनुहुनेछ भने जस्तै तपाईँको बालबच्चाहरू पनि एकदमै खोलाको छेउमा रोपिएको भद्राक्षको बोट जस्तो नै हराभरा भएर एकदमै हरियो पातहरू सदा सदा बाह्रै महिना हरियो हुने, यानि त्यो फलदायक भएर जानेछन्। र प्रभुले जुन उद्देश्यले बालबच्चाहरूलाई धरती टेकाउनु भएको छ, प्रभुको त्यो उद्देश्य बालबच्चाहरूको जीवनमा पुरा भएरै जानेछ भन्ने त्यो दृढ विश्वास हुनभन्दा अगाडि नै अहिले नै तपाईँले देख्न सक्नुपर्दछ प्रियहरू, र अहिले नै तपाईँ त्यो खुसियालीमा जान पर्दछ। जब तपाईँको देखिएका कुराहरूबाट, सुनिएका कुराहरूबाट र तपाईँले अनुभव गरिराख्नु भएको कुराहरूबाट त्यो प्रकारको अवस्था नदेख्नु भए पनि विश्वासको आँखाले चाहिँ तपाईँको श्रीमानप्रति, तपाईँको श्रीमतीप्रति, तपाईँको बालबच्चाप्रति, तपाईँले गर्दै गर्नुभएको व्यवसायप्रति, तपाईँको जो खेतीपातीप्रति, तपाईँको नोकरीप्रति, यी सबै कुराहरूमा मलाई प्रभुले असाध्यै आशिष दिन गइराख्नु भएको छ। मेरो जीवनमा प्रभुले आजभन्दा भोलि अझ एउटा नयाँ दिन, एउटा खुसियालीको दिन, स्वास्थ्यकर दिन, एकदमै फलिफाफ आशिषको दिन, मेलमिलापको दिन, एकदमै न्यानो मायाको दिन उहाँले मलाई त्यो प्रकारको अवस्थामा पुर्याउन गइराख्नु भएको छ र मेरो परिवार त्यो प्रकारको न्यानो अवस्थामा पुग्न गइरहेको छ भनिकन अहिले तपाईँले देखेको कुराहरू अर्कै भए तापनि विश्वासको आँखाले चाहिँ त्यो प्रकारले हेर्न पर्ने हुन्छ र तपाईँको विश्वासको आँखाले त्यो प्रकारको कुरामा विश्वास गर्नुपर्छ भनिकन बाइबलले बताएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँले के देखिराख्नु भएको छ ती कुराहरूलाई तपाईँले जोड नदिनुहोस्, ती कुरालाई धेरै विश्वास नगर्नुहोस्, तर प्रभुले तपाईँको जीवनमा के भन्नुभएको छ त्यो प्रतिज्ञालाई चाहिँ तपाईँले विश्वास गर्नुहोस् भनेर चाहिँ बाइबलले स्पष्ट गरेको हो। र हामी धेरै आफ्नो अनुभवमा भरोसा राख्ने गर्दछौँ र बाइबलले बताउँदछ आफ्नो अनुभवमा पनि त्यति ठुलो भरोसा राख्नु हुँदैन, तर प्रभुले तपाईँको जीवनमा के भन्नुभएको छ त्यो कुरामा चाहिँ हामीले धेरै ठुलो भरोसा राख्नु पर्दछ। र नहेमियाको पुस्तकमा नहेमियाको जीवनलाई तपाईँले हेर्न सक्नुहुन्छ। उहाँको अनुभव र उहाँको काम त राजालाई दाखमध्ये टक्राउने थियो र उहाँले गर्नुभएको अनुभव त प्यालामा मध्य हाल्ने र राजालाई टक्राउने त्यो प्रकारको कुराहरू मात्रै थियो। तर अकस्मात उहाँले एक दिन सुन्नुभयो यरूशलेमको पर्खाल ढलेको छ, यरूशलेमको मन्दिर ढलेको छ र यरूशलेम बडा बिल्लीबाट अवस्थामा छ भनेर चाहिँ उहाँले सुन्नु भएपछि ओहो, परमेश्वरको जग्गा, परमेश्वरको घर यो अवस्थामा पुगेछ भन्ने उहाँलाई ठुलो बोझ भयो। त्यसपछि उहाँले प्रार्थना गर्न सुरु गर्नुभयो र राजालाई उहाँले बिदा माग्नुभयो र राजाबाट बिदा मात्रै होइन, राजाबाट यरूशलेमको पुनर्स्थापनाको लागि राहत यानि सहायता धरी पनि विदेशको राजाबाट यरूशलेमको पुनर्निर्माणको लागि र परमेश्वरको भवन बनाउनको लागि, यरूशलेमको पर्खाल बनाउनको लागि राहत सहायताहरू पनि उहाँले पाउनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ इजिकियलले यो प्रकारले सोच्न सक्नुहुन्थ्यो, मेरो अनुभव त यही प्याला लिने, प्यालामा मध्य हाल्ने र टक्राउने मात्रै हो, म कसरी त्यो पर्खाल बनाउन सक्दछु, म कसरी परमेश्वरको भवन बनाउन सक्दछु भन्ने उहाँलाई लाग्न सक्दथ्यो। तर जब प्रभुले नहेमियाको हृदयमा त्यो सानो आवाजमा बोल्नुभयो, त्यो बोलीलाई नहेमियाले आफ्नो अनुभवलाई एकातिर पन्छाउनु भएर परमेश्वरले बोल्नु भएको कुरालाई समातेर अगाडि बढ्नु हुँदाखेरि त्यहाँ यरूशलेमको मन्दिरको पर्खाल निर्माण भयो, परमेश्वरको भवन निर्माणमा उहाँ लाग्न सक्नुभयो। र प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले हामीलाई यो स्पष्ट देखाएको छ र यो स्पष्ट अगुवाई गरेको छ। के भइरहेको छ र के सुनिरहेको छ त्यो परमेश्वरको वचनको अगाडि, परमेश्वरको आवाजको अगाडि ठुलो कुरा होइन, तर परमेश्वरको आवाज चाहिँ सबभन्दा ठुलो कुरा हो। यस्तै कुरा तपाईँले दाउदको जीवनमा पनि देख्नुहुन्छ। एक दिन अगमवक्ता शमूएल दाउदको घरमा आउन भइकन उहाँलाई इजरायल देशको राजाको उहाँले अभिषेक गर्नुहुन्छ। तर उहाँ इजरायल देशको राजा अभिषेक हुन भएपछि त उहाँले गोलियतको सामना गर्नुपर्दछ र त्यो देशको राजा उहाँको दुश्मन बन्नुहुन्छ र धेरै अन्य समस्याहरू पनि उहाँले झेलेर हिँड्नु पर्दछ। जङ्गल जङ्गल भागेर बास बस्दै हिँड्नु पर्ने अवस्था झेल्नु पर्यो। त्यसको साथसाथै त्यो देशको राजाबाट आमा बुवालाई बचाउनको लागि उहाँले आफ्नो आमा बुवालाई विदेशको भूमिमा शरणार्थी बनाएर पठाउनु पर्यो। र यी सबै सबै देखिएको अवस्थाहरूबाट दाउदले निश्चय नै हरेस खान सक्नुहुन्थ्यो होला। दाउदले निश्चय नै भन्न सक्नुहुन्थ्यो होला, पक्कै पनि शमूएल अगमवक्ता साँचो अगमवक्ता हुनुहुन्न रहेछ। यदि उहाँ साँचो अगमवक्ता हुनुहुन्थ्यो भने उहाँले त मलाई अगमबाणी गरेर अभिषेक गरेको त इजरायल देशको राजाको लागि पो थियो, तर जो राजाको रथ आएन, सिपाहीहरूले आएर मलाई चाहिँ उठाएर लगेर त्यहाँ चाहिँ सिंहासनमा राखेन। यहाँ त म एउटा समस्यादेखि अर्को समस्या झेल्दै जान पो पर्यो भनेर चाहिँ उहाँलाई त्यो लाग्दथ्यो होला। तर दाउद परमेश्वरको हृदय पछिको व्यक्ति हुनुभएको कारणले गर्दा परमेश्वरको गराई उहाँलाई थाहा थियो र भइरहेको घटनालाई उहाँले महत्त्वपूर्ण ठान्नु भएन। तर परमेश्वरले शमूएल अगमवक्ताबाट बोल्नुभएको जो वचन थियो उहाँको जीवनमा, त्यो कुरालाई उहाँले समातिराख्नुभयो।
त्यो प्रतिज्ञालाई उहाँले समाति राख्नुभयो र एक दिन उहाँ इजरायलको सिंहासनमा बसेरै छोड्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, भइरहेको घटना यानि हामीले देखेको कुरा त्यस्तो ठुलो महत्त्वपूर्ण होइन भनिकन बाइबलले बताउँदछ। तर प्रभुले तपाईँको जीवनमा के भन्नुभएको छ, प्रभुले तपाईँको जीवनमा के प्रतिज्ञा गर्नुभएको छ, त्यो चाहिँ एक दिन पुरा भएरै जानेछ। र त्यो कुरा प्रभुले पुरा गर्न अघि तपाईँ हरेस खाएर नजानुहोस्, थकित नहुनुहोस्। प्रभु तपाईँको साथमा हुनुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।